हेलो सेवा नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई, 10 औला जोडी नमस्कार छ है सबै साथीहरूलाई। सर्वप्रथम त हाम्रो स्वागत छ सम्पूर्ण मित्रलाई, 10 औला जोडी सेवा र नमस्ते। अनि आज चाहिँ हामी फेरि पनि ह्याप्पी सन्डे, यो हाम्रो आइतबारको बसाइमा तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र आजको चाहिँ फेरि मैले छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु हजुरको साथमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर स्वीकार्नुहोस् र साथ सपोर्ट पनि गरिदिनुहोस् भन्न चाहन्छु। र स्पेसली सम्पूर्ण मित्रहरूलाई स्वागत छ है त हाम्रो आजको रिभ्यू भिडियो। र आजको हाम्रो रिभ्यू भिडियो भनेपछि भुन्टी सिरियलको भाग 299 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको साथमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ ढिलो नगरिकन यस हाम्रो रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूको नजिकै र तपाईँहरूको साथमा छु, हेर्दै गर्नुहोला। आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ जसोतसो हामीले सिरियलमा देखेको अनुसार छोटो मिठो र रिभ्यू भिडियो गर्नु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई एकदमै साथ सपोर्ट र गरिदिनु हुन सबैजनालाई हार्दिक आग्रह गर्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला है त। र भुन्टीले आफ्नो एकदमै गुनिउँ चोली र फरिया सारी चिटिक्कै लाएर बाहिरी निस्किरहेको अवस्थामा भुवनको श्रीमती श्रेयाले एकदमै सिधा पारेर हेरिराखेकी थिइन्। र त्यसै बेला भुन्टीलाई कुनै अप्ठ्यारो लागेको जस्तो महसुस भएपछि भुन्टीले भनेका थिए आफ्नो जेठानी श्रेया दिदीलाई, होइन दिदी मलाई किन सिधा यसरी हेर्नुभएको भन्दै भनिराखेको बेला श्रेया एकदम रिसले हेरिराखेकी थिइन्। अनि श्रेया भुन्टीमाथि होइन आफ्नो पुई बुढा भुवनमाथि चाहिँ एकदम रिसाइराखेकी थिइन्, किनकि बेला बेला श्रेयाले आफ्नो पुई बुढालाई आफ्नो श्रीमती श्रेयाको लागि कपडा छान्नु लाउँदाखेरि म त लेडिजको कपडा छान्नु जान्दिनँ भन्ने कुरो भन्दै भुन्टीलाई भनेका हुन्छन्। र भुन्टीले एकदमै गाउँको छोरी चेली गुनिउँ चोली र फरिया लगाएपछि एकदमै चिटिक्कै परेको देखिन्छ। अनि त्यसै अनुसार आफ्नो श्रेया दिदीलाई नै भनेका हुन्छन्, मेरो त स्टाइलिस हुँदैन, यही नर्मल गुनिउँ चोली र फरिया लगाउँछु र एकदमै गाउँले पाराको छु भन्दै आफ्नो श्रेया दिदीलाई सम्झाइराखेका हुन्छन्। र भुवनलाई पनि सजिलो हुन्छ, किनकि कपडा किन्नुको लागि गाउँको यो एकदमै नर्मल गुनिउँ चोलो र फरिया चोलो चटक्कै किनेर आफ्नो भुन्टी बहिनीले किनेर ल्याएकै दिएपछि एकदम भुन्टीले राम्री भएर लगाएर बसिराखेकी थिइन्। र श्रेयाले पनि बेला बेला आफ्नो श्रीमान भुवनलाई भनेका हुन्छन् कि श्रीमती श्रेयाको लागि राम्रो कपडा छानिदिनु भन्ने भन्दो रहेछन्। तर त्यतिखेर श्रेयाले को श्रीमान भुवनले चाहिँ म छान्नु जान्दिनँ लेडिजहरूको कपडा भन्ने कुरा यसमा आएको छ। त्यसैले श्रेया एकदम रिसाइराखेकी छिन् आफ्नो भुवन श्रीमानमाथि, किनकि भुन्टीको लागि एकदमै राम्रो गुनिउँ चोली ल्याइदिएको हुनाले एकदमै श्रेया रिसाइराखेकी छिन्। र अर्कोतर्फ भूपेन्द्रको अझै पनि होस आएको छैन र भुन्टीले आफ्नो श्रीमान पुइबुढालाई स्याहार सुसार चाकर गरिराखेकी छिन् भूपेन्द्रकै घरमा बसेर। तर पनि श्रेयाले आफ्नो जेठानी देउरानी भुन्टीलाई राम्रो मानेकी छैनन्, एकदम रिसाइराखेकी हुन्छन्। तर भुन्टीले भनेका छिन्, मेरो जबसम्म पुइबुढा निको र सन्चो हुँदैन तबसम्म म यसरी नै साथ सपोर्ट र सहयोग गरिराख्नेछु भन्दै आफ्नो श्रेया दिदीलाई भन्छन्। र श्रेयाले भनेका हुन्छन्, भुन्टी तिमी किन यति साह्रो तिम्रो पोइ बुढा भूपेन्द्रलाई सहयोग गर्छौ र सरसफाइ गर्छौ र हेरचाह गर्छौ, अब तिमी नगर, यसरी नै जतिखेरै बसेर तिमीलाई फाइदा छैन भन्ने कुरा पनि श्रेयाले भनेका हुन्छन्। र श्रेयाले आफ्नो बहिनी भुन्टीलाई भनेका हुन्छन् कि अब भूपेन्द्रको नाममा केही सम्पत्तिहरू पनि रहँदैन, तिमीले यसरी स्याहार सुसार गरेर बसेर केही हुनेवाला छैन, बाँकी सम्पत्तिहरू सबै हाम्रो दाजु भाउजूको नाममा नामसारी गर्दैछौँ भन्दै आफ्नो भुन्टी बहिनीलाई, जेठानी बहिनीलाई, देउरानी बहिनीलाई भनिराखेका हुन्छन् श्रेयाले। तर पनि भुन्टीले यस्तो अवस्थामा पैसाको लागि र घर जग्गाको लागि मैले सहयोग सपोर्ट र हाम्रो स्याहार सुसार गरेको होइन मेरो पोइ बुढा श्रीमान भूपेन्द्रलाई, मलाई केही चाहिएन, खालि मेरो श्रीमानलाई फ्रीमा स्याहार सुसार गरेको हुँ श्रेया दिदी भन्दै भनेका हुन्छन्। श्रेयाले चाहिँ त्यसो के भन्छन् भने आफ्नो घर जग्गा र सम्पत्ति गाडी बङ्गला सबै भूपेन्द्रको हातमा केही हुँदैन, 0% हुन्छ, अब तिमी अर्कै आफ्नै सुरु गर भन्दै श्रेयाले आफ्नो देउरानी भुन्टीलाई सम्झाइराखेकी हुन्छन्। तर भुन्टीले भन्छन् कि म पैसा र कुनै सम्पत्तिको लोभ लालचमा यो गरेको छैन, म त्यत्तिकै धर्मको लागि र पुरानो मेरो पोइ बुढाको मायाको लागि मात्रै गरेको हुँ भन्दै आफ्नो श्रेया जेठानी दिदीलाई भनेकै हुन्छन्। र अन्त्यमा हाम्रो जेठानी दिदीले त्यसरी भनेपछि भुन्टीले भनेका हुन्छन्, मैले यतिका दुःख गरेर स्याहार सुसार गरेँ तर तिमीले देखेनौ, यदि म नभएको भए तिमीले नै त गर्नुपर्छ होला भन्दै भुन्टीले भनिराखेका हुन्छन्। किनकि भुन्टीले स्याहार सुसार भूपेन्द्रलाई गरेन भने आफ्नो श्रेया भाउजूले गर्नुपर्ने हुन्छ, किनकि घरमा श्रेया मात्रै हो, भुवन पनि केही दिनको लागि बाहिर बिजनेसतिर जान्छु बुढी भन्दै बाहिर निस्केर हिँडेका छिन् र घरमा श्रेया र भुन्टी र श्रेयाको छोरा मात्रै र भुवन चार पाँचजना मात्रै बसिराखेका हुन्छन्। र त्यसै बेला एकदमै भुन्टीले आफ्नो पुई बुढाको कपडा धुनु लागिराखेका हुन्छन् धारातिर। त्यतिखेर पनि श्रेयाले हेरिराखेका हुन्छन्, किन यस्तो दुःख गरेकी होला बिचारी मरीले भन्दै हेरिराखेका हुन्छन्। र त्यसै बेला भुन्टीले कडा जवाब दिएका हुन्छन्, किनकि म यहाँ नभएको भए श्रेया दिदी तिमीले आफै गर्नुपर्ने हुन्छ यो सरसफाइ, बरु मैले गरेर तिमीले सुख पाएकी छौ, यतिसम्म बुझ भन्दै भुन्टीले आफ्नो जेठानी दिदीलाई सम्झाइराखेका हुन्छन्। र भुन्टीले अर्को कुरा के छ भने भुन्टी एकदमै साँचो र साँचो माया गर्ने भएको हुनाले आफ्नो कोही बुढा श्रीमानलाई हेरचाह गरिराखेका हुन्छन्। यसरी नै अर्कै झुटो माया गर्नेहरू भने अस्ति नै भागिसकेका हुन्छन् अर्कै केटासँग। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा जति पनि मित्र हुनुहुन्छ तपाईँहरूले धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोला है त। र श्रेया र भुवनको पनि केही झगडा भइराखेको हुन्छन्, तर पनि भुवनले आफ्नो श्रीमती श्रेयालाई सम्झाइ बुझाइ गरेर ठिकमा ल्याउँछन्। र आज अहिले फेरि भुवन चाहिँ बिजनेस के कस्तो चल्दैछ भनेर घरबाट निस्केर बाहिर गएका छन्। श्रेया मात्रै घरमा भएको हुनाले भुन्टीलाई अलिकति कसकस बढिराखेको अवस्था पनि देखिन्छ। र भुवनले आफ्नो प्यारी बुहारी भुन्टीलाई एकदमै राम्रो सुटको कपडा ल्याइदिएका हुन्छन्। त्यही कपडा लगाउँदाखेरि एकदमै श्रेयालाई रिस उठिराखेको हुन्छन्, घृणा लागिरहेका हुन्छन्, डाहा लागिरहेका हुन्छन्, किनकि भुन्टी चिटिकै परेर निस्केका हुन्छन्। र यसरी नै अब भूपेन्द्र र भुन्टीहरूको सम्बन्ध र भूपेन्द्रको खोज कहिले आउनेछ र के कस्तो हुनेछ भन्ने रिभ्यू भिडियो चाहिँ म फेरि पनि अर्को रिभ्यू भिडियोमा लिएर उपस्थित हुने नै छु। र जति पनि मित्रहरू हुनुहुन्छ, आजको रिभ्यू भिडियो कस्तो लाग्यो र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी र हाम्रो श्रेयाको केही भनाभनको कुरामा छोटो मिठो रिभ्यू भिडियो गरेको छु, तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। र जति पनि मित्रहरू हुनुहुन्छ, यस आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र once again thank you so much. जति पनि हाम्रो पुरानो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँलाई लाइक, सेयर, सब्सक्राइब र हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much भन्न चाहन्छु। अनि जति पनि हाम्रो नयाँ भ्युवर साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि मिठो माया न्यानो सम्झना छ है त सम्पूर्ण मेरो भ्युवर साथीहरूलाई। अनि बाँकी नयाँ भ्युवर्सहरूको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको सेटको मोबाइलको नोटिफिकेसनमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ र यस हाम्रो रिभ्यू भिडियोलाई पनि हेर्न सक्नुहुनेछ है त जति पनि मित्रहरू। अनि यसरी नै साथ सपोर्ट गरिदिनु होला। यस हाम्रो युट्युब च्यानलमा एकदमै तपाईँहरूको साथ सपोर्टको आवश्यकता भएको हुनाले सबैजनाले साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। र thank you so much once again, thank you so much भन्न चाहन्छु। यो पारामा वा वा पारामा दुनियाँ सारामा यसरी नै हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट गरिराख्नु होला, गरिदिनु होला भन्न चाहन्छु हाम्रो सम्पूर्ण मित्रहरूलाई, हाम्रो प्यारा प्यारा मित्रहरू तपाईँहरूलाई once again thank you so much। अनि मिठो माया, हृदयदेखिको माया अनि न्यानो सम्झना छ, फेरि पनि सम्झिराखेको हुन्छ तपाईँहरू सम्पूर्ण भ्युवर्सहरूलाई यो पारामा। अनि यस हाम्रो छोटो मिठो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा पनि गएर यसो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। मैले चाहिँ यो रिभ्यू भिडियो गर्ने गर्दैछु बेला बेला, तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णले हेरेर इन्जोय गर्न सक्नुहुनेछ भन्दै जति पनि मित्रहरू हुनुहुन्छ सम्पूर्ण मित्रहरूलाई once again thank you so much अनि धेरै धेरै धन्यवाद। अनि माया नै माया छ सबै मित्रहरूलाई, अनि माया अनि साथ सपोर्ट एकदमै आवश्यकता हुन्छ, सबैजनाले एक आपसमा साथ सपोर्ट गर्दै जानुपर्छ। अनि तपाईँहरूले पनि जति साथ सपोर्ट चाहिन्छ म साथ सपोर्ट गर्नेछु, मेरो युट्युब च्यानल पनि साथ सपोर्ट गरिदिनु होला। र यो पारामा वाक वाक पारामा once again thank you so much। अनि धेरै धेरै माया अनि मिठो सम्झना, अनि धेरै धेरै माया मिठो सम्झना। अनि तपाईँहरू सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि सेवा र नमस्ते अनि welcome. अब फाइनली हाम्रो अन्तिम चरणमा आइसकेका छौँ आजको रिभ्यू भिडियोबाट। तपाईँहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गरिराख्नु होला जति पनि मित्रहरू भन्दै जति पनि मित्रहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र छर्के सलाम, नमस्ते, बाई बाई एभ्रिवान, बाई।